अन्तत लडामती गरेरै त्यसो गरेर टुङ्गो लाग्ने जस्तो देखिन्छ।
सी जिनपिङले पनि न्यान्सी पेलोसीको चाहिँ ताइवान भ्रमण त्यो नगर्नका लागि अमेरिकालाई चाहिँ कडा चेतावनी दिए। त्यो बावजुद पनि न्यान्सी पेलोसी चाहिँ फेरि चाहिँ ताइवान भ्रमण चाहिँ भयो। त्यो ताइवानलाई आफ्नो चाहिँ पकडमा, ताइवान वरिपरिको समुद्री क्षेत्रलाई आफ्नो पकडमा ल्याउनलाई यो प्रयास गरिराखेको हो।
अब यसमा
अथवा अमेरिकाले चाहिँ जुन रुस युक्रेन चाहिँ तनाव छ जुन त्यो विषयलाई फेरि यता एसिया क्षेत्रमा चाहिँ धकेलेर चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत यो ताइवान क्षेत्रमा विवाद चाहिँ गराएर त्यो विषयलाई चाहिँ अलिक ओझेलमा पार्न खोजेको के हो, खास चाहिँ के हो विषय?
अब यसमा अहिलेसम्म हेर्दाखेरि अमेरिकाले ताइवानसँग सम्बन्ध बनाउँदै आइराख्यो, त्यो उसको सम्बन्धमा नियमितता जस्तो देखिन्छ फेरि। तर कुनै पनि कुराको, कुनै पनि विवादको टुङ्गो लाग्ने एउटा समय आइपुग्छ। चाइनाले अब ताइवान र चाइना बिचको जुन टसल छ, विवाद छ, यो अब टुङ्गो लाग्ने बेला अब आइपुग्यो है भनेर उसले सोचेको जस्तो देखिने। अब टुङ्गो लगाउँदा ठिकै हुन्छ, हामीले एक चीन नीति अन्तर्गत ताइवान पनि चीनसँगै रहेको, चीनको अभिन्न भूभाग रहेको र चिनिया सार्वभौम सत्ता अन्तर्गत रहेको भनेर चीनले आफ्नो शक्ति पनि बढ्दै जाँदा जुन दाबी गरिरहेको छ, अब यो उतातिरबाट चीनको चिनिया शक्ति अथवा चीन विश्व अतिमहाशक्तिको रूपमा उदय गरेको, उसले केही गर्न सक्ने हैसियत पनि भएको, संयुक्त राष्ट्रसङ्घदेखि विश्व सबै छिमेकी देशहरूसँग, सबै मित्र राष्ट्रहरूसँग गर्न सक्ने भएको हुनाले उसले उता दाबी गरेको देखिन्छ। यता अमेरिकाले फेरि विश्व महाशक्तिको रूपमा नआओस् भनेर सकभर छेक्ने त्यसो गर्ने गरिरहेको देखिन्छ। अब यो त व्यवहारमा त कस्तो छ भनेपछि चीन चाहिँ क्रमशः हाबी हुँदै गइसक्यो। अब अमेरिकाले सन् 2030 सम्ममा चीनले अमेरिकालाई उछिन्छ आर्थिक हिसाबले, आर्थिक उन्नतिमा भन्ने थियो। अहिले सन् 2022मै 8 वर्ष अघि नै चीनले अमेरिकालाई उछिनिसक्यो आर्थिक रूपमा।
तथ्याङ्कहरू त बाहिर आउँदा त्यस्तो आउँदैन नि त।
बाहिर आउँदा त्यसो आउँदैन। अब त्यसको बारेमा अहिलेको लडाइँको प्रकृतिलाई बुझ्नुपर्छ। यो लडाइँ अहिलेको हारजित, फाइट टु फिनिस होइन, हारजितको लडाइँ होइन। अझै पनि यिनीहरू पावर एकुमुलेसन भनेर भन्छ, शक्ति सञ्चय, शक्ति सञ्चयको अवस्था भएको हुनाले यिनीहरू अझै पनि शक्ति सञ्चयका लागि एकअर्कामा उता गरिराख्ने, तर भए पनि शक्ति सञ्चय हुँदाखेरि सजिलो हुने गरी शक्ति सञ्चयका लागि लड्छ। यस्तो लडाइँ बढी डिप्लोमेटिक हुन्छ। फेरि अरू अरू वार बाई अदर मिन्स भन्छ, युद्ध त लड्ने तर विभिन्न अरू तरिकाबाट लड्ने। जस्तो ट्रम्प रहँदाखेरि, बाइडनभन्दा अगाडि ट्रम्प रहँदाखेरि, अमेरिकी राष्ट्रपति ट्रम्प रहँदाखेरि उनले आणविक अस्त्र शस्त्रको युद्ध थालेनन्, उनले आर्थिक युद्ध सुरु गरे, आर्थिक युद्ध सुरु गरे अनि व्यापार युद्धको रूपमा त्यसलाई अगाडि बढाए। व्यापार युद्ध किनभने अमेरिकाले चीनलाई, चीनले अमेरिकालाई धकेल्दै थियो र जित्दै थियो। त्यो भएन कुन चाहिँ लडाइँ लड्ने भन्ने, विज्ञान प्रविधिको लडाइँ लडौँ कि आणविक लडाइँ लडौँ कि आर्थिक लडाइँ लडौँ कि राजनीतिक लडाइँ लडौँ कि सामाजिक सांस्कृतिक हिसाबले लडाइँ लडौँ कि के गरौँ, अब यहाँ लडाइँ त लड्नै पर्ने भयो भन्ने भयो। र यिनी दुवै शक्ति अहिले कस्तो देखियो भने अमेरिका क्रमशः पछाडि हट्दै जाने र लगभग अमेरिकाले मात्रै त आफूले शासन गरेन, युरोपदेखि अमेरिकासम्म पुँजीवादले शासन गर्ने बेला 500 वर्ष बितिसक्यो भयो। यो अहिले यो विश्वमा 500 वर्ष शासन गर्ने भने यो चाहिँ जोक होइन, सामान्य कुरो होइन। त्यो 500 वर्ष शासन गरिसकेपछि त्यति बेलासम्म गरिसकेपछि यो क्रमशः अब आफै पनि जर्जर हुँदै बुढो हुँदै त्यस्तो गर्दै आइसकेको छ। युरोपबाट सुरु भएको हो। अहिले त युरोप चाहिँ ओल्ड युरोप, बुढो युरोपमा परिणत भएको छ। देख्दाखेरि त ज्याङ्गो देखिन्छ, शरीर ठुलो भएको है त्यस्तो देखिन्छ। त्यसको प्रभाव पनि निकै छ, किनभने युरोप भने त शक्तिशाली युरोप हो हिजोको, तर पनि आजको स्थिति साध्यै पुरानो युरोप, रुगाखोकी लाग्ने युरोप, तातो पानी तताएर खानुपर्ने युरोप, अरूको सहाराले हिँड्नुपर्ने युरोप, लट्ठी टेकेर हिँड्नुपर्ने युरोप, त्यस्तोमा परिणत भइसक्यो। यहाँबाट सुरु भयो पुँजीवाद। अमेरिकामा जाने बेला अमेरिका पनि फेरि त्यही युरोपकै लिगेसी लगेर जुन पुँजीवादको उसले नेतृत्व गरिराख्यो, आइराख्यो, त्यो अहिले धेरै बुढो भइसक्यो, पुरानो भइसक्यो, जर्जर भइसक्यो। त्यो भएर अब अमेरिकाको ठाउँहरू, स्थानहरू जति थिए विश्वमा, ती सबै ठाउँहरू यता भौतिक प्राविधिक हिसाबले पनि, विज्ञान प्रविधिको हिसाबले पनि चीनले क्रमशः उछिन्दै जाने, रसिया पनि फेरि अमेरिकाभन्दा अगाडि छ भन्ने आइराख्ने, त्यसो गरिराख्ने। अनि सामाजिक सांस्कृतिक हिसाबले, विश्व सम्बन्धका हिसाबले पनि चीन प्रभावी भएर गइराख्ने।
आर्थिक हिसाबले पनि चिनले उछिन्ने र आर्थिक हिसाबदेखि सामाजिक सांस्कृतिक सबै हिसाबले सम्बन्धका हिसाबले उछिनिसकेपछि राजनीतिक रूपमा पनि स्वतः माथि पर्ने भएको हुनाले अब यिनीहरूको बिचमा यो टसल हुनु, एकले अर्कालाई माथि आउन नदिनु स्वाभाविकै हो, स्वाभाविक हो। न्यान्सी पेलोसी यही बेला त्यो भ्रमण गरिन्, सभामुखले भ्रमण गरेर गइन्। अब यो उनको लागि अझै पनि सन्देश के हो भनेपछि यो डिप्लोमेटिक वार, कूटनीतिक युद्ध भएको हुनाले अझै पनि अमेरिका प्रभावित छ है। चाइनाले ताइवानमा आउन हुँदैन, तिम्रो भ्रमण हामीलाई स्वीकार्य छैन भन्दा भन्दै पनि अमेरिकाले भ्रमण गर्छ, अझै त्यहाँ जान सक्छ, उसको हैसियत छ भनेर कूटनीतिक रूपमा सन्देश दिनको लागि उनले यो गरेकी हुन् अहिले।
त्यो न्यान्सी पेलोसीको भ्रमण भइसकेपछि चाहिँ चिनिया फाइटर विमानहरू चाहिँ ताइवानको क्षेत्र, आकाशी क्षेत्रमा गए भन्ने छ।
हो,
यो तत्काल युद्ध हुने सम्भावना छ त?
यो पनि डिप्लोमेटिक वार हो, यो पनि कूटनीतिक युद्ध हो। त्यो रियाक्सन कस्तो देखाउँछ भन्ने हो। जस्तो नजिकै आयो बाघ, नजिकै एउटा बाघ बसिरहेछ, अर्को बाघ पनि आयो, आइसकेपछि उताबाट गतिमा आइरहेको बाघ देखेर त्यहाँ बसिरहेको बाघले के गर्छ भन्ने हो। अब उसले यसो पुच्छर खन्नाउने, अनि त्यसपछि गर्ने, अलिकति तयारी हुने, पन्जाहरू फिजाउने, जिउ उसले तानेको जस्तो गर्ने, केही न केही त्यसले रियाक्सन देखाउँछ, त्यस्तो रियाक्सन देखाउँछ। अहिले चाहिँ जस्तो अमेरिकाबाट न्यान्सी पेलोसी सभामुख त्यहाँसम्म ताइवानसम्म जाने बेला तिनी गतिमा गइन्, तिनी एक्टिभ भएर गइन्, क्रियाशील भएर त्यहाँसम्म पुगिन्। चाइना चाहिँ बसिरहेको सुतिरहेको बाघ जस्तो देखियो अहिले। तर पनि उसले प्रतिक्रिया के दियो त भने हामीहरू बसिरहे सुतिरहे पनि हामीहरू त्यत्तिकै सचेत छौँ है, हामीहरूले त्यो अलि नराम्रो हुने गरी हामी प्रतिक्रिया देखाउन त चाहन्नौँ, तर पनि जे परि आउँछ त्यो थेग्न तयार छौँ भनेर त्यसको वरिपरि युद्ध अभ्यास गरेको अनुभूति दिनु, त्यसो गर्नु। र अहिले जापानमा हुने बित्तिकै, उनी जापानमा जाने बित्तिकै फेरि जापानको नजिकै गएर उसले नयाँ क्षेप्यास्त्रहरू प्रयोग गरेर फेरि जानु, सन्देश, यो सन्देश दिने कुराहरू। जस्तो कुनै बेला बढाइ चढाइ, अरे हर्क बढाइ गर्दाखेरि, अरू केही गर्दाखेरि, नयाँ नयाँ उत्सवहरू गर्दाखेरि तोप पड्काएर कुनै न कुनै सङ्केत दिने गरिन्छ। त्यो भएर न्यान्सी पेलोसीको त्यहाँ जापानमा उपस्थित हुँदा नजिकै गएर उसले मिसाइलहरू, क्षेप्यास्त्रहरू नयाँ प्रयोग गरेर देखाउनु चाहिँ हामी पनि तयार छौँ भन्ने त्यसरी देखाएको हो। त्यो अब स्वागतको अर्को तयार ऊ भनौँ न, अर्को स्वरूप या विरोधको अर्को स्वरूप त्यसो गरी अभिव्यक्त भएको। अहिले बढी चाहिँ कूटनीतिक रूपमा अभिव्यक्त भएको छ।